खानै नपर्ने कुरा धेरै खान्छ मान्छे, खानै नपर्ने कुरा धेरै खान्छ मान्छे, जानै नपर्ने ठाउँमा धेरै जान्छ मान्छे। त्यसैले त ऊ मान्छे जस्तो हुन सकेन, त्यसैले त ऊ मान्छे जस्तो हुन सकेन। मान्नै नपर्ने कुरा धेरै मान्छ मान्छे, मान्नै नपर्ने कुरा धेरै मान्छ मान्छे। त्यसकारण हामी अलिकति पछि परेको कारण चाहिँ त्यो हो जस्तो लागेर मैले यो मुक्तकमा लेखेको थिएँ। किनभने हामी जसले जे दिए पनि खाइदिन्छौँ कि, म पनि त्यही हो, हजुरहरू पनि त्यही हो। ल चिया खाउँ भन्यो भने चिया खाइदिइहाल्ने, खाजा खाउँ भन्यो भने खाइदिइहाल्ने, एउटा मिठाई त हो नि भन्यो खाइदिइहाल्ने। खाना जिउलाई चाहिराखेको हुँदैन, तर हामी धेरै खाइराखेको हुन्छौँ। र साथीले फलान ठाउँमा जाउँ न त भन्यो भने गइदिइहाल्ने के, जान नपर्ने ठाउँै हुन्छ नि धेरै जस्तो त, हामीलाई चाहिएकै हुँदैन। र त्यस्तो बानीले गर्दा चाहिँ हामी मान्छे जस्तो हुन सकेनौँ। मान्छेको सम्भावनाहरू के के हुन् त? जसरी मिलारेपा चाहिँ एकै जन्ममा त्यत्रो 35 जना मान्छे मारेर पनि उनी के भए त, मोक्ष प्राप्त गर्न चाहिँ सफल भए। तर अरू त्यसपछिका गुरुहरूको खासै त्यति देखिँदैन, उहाँको जस्तो कठोर तपस्या नभएको कारणले गर्दा। र त्यस्ता कुराहरू चाहिँ अब यो कुरा मान्नुपर्छ, यो कुरा मान्नु हुँदैन भन्ने भएर हामी पनि के गर्छौँ त, त्यही कुराहरू फलो गर्छौँ। र त्यो नै एक किसिमको ज्ञानको लागि चाहिँ के हुन्छ त, बन्धन हुन्छ। र त्यो बन्धनको रूपमा लिने होइन कि हामीले हाम्रो धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, संस्कार बचाउनुपर्छ, पारिवारिक कुराहरू बचाउनुपर्छ, देशका कुराहरू बचाउनु पर्ने हुन्छ। नत्र भोलि हाम्रा सन्ततिहरूले चाहिँ के हो त, यो देश के हो, कहाँ छ होइन भनेर, हाम्रो संस्कार के हो, हाम्रो रहन सहन रीतिरिवाज के हो भनेर सोध्यो भने हामीले जवाफ दिन सक्नुपर्ने हुन्छ। र हामीले छोड्दै छोड्दै जाने पनि होइन, र नचाहिने कुराहरू समाउँदै समाउँदै गएर त्यसकै भारी बोकेर हामी चाहिँ अगाडि बढ्नै नसक्ने अवस्थामा पुग्ने पनि होइन।